Hello guys, welcome back to my new video होइन। त्यो भ्लग मैले यहीँ एन्ड गरेको थिएँ होइन गाइज, यहीँ बसेर। आज चाहिँ सुर्खेत आएको सेकेन्ड डे भनौँ होइन, हिजो आएको। अहिले कति यस्तो घाम लाग्छ गाइज, यहाँ हेर्नु 12 बजेर 12 मिनट एक्ज्याक्ट। मेरो भ्लगको टाइमिङ हेर्नु भएको गाइज, 12 बजेर 12 मिनटमा भ्लग गर्न थालेको, त्यही भएर भाइरल जान्छ कि मेरो भ्लग। यस्तो छ होइन, यतातिर यसरी हिँड्ने होइन, कोठै कोठा गाइज, कोठै कोठा। यहाँ एउटा कोठा खोले अर्को कोठा खुल्छ। यहाँ चाहिँ हाम्रो बिरियाना चाहिँ यता छिन् होइन, रोसस भाइ छ, सबजना आफ्नै पारामा छन्। साइमन सारा यहाँ आफ्नै पारामा सुतेकी छे होइन। सँग चाहिँ इन्ट्रो दिन्छु होइन गाइज म। हामी चाहिँ आज जाँदैछौँ गाग्री ताल, गाग्री ताल होइन। हामी चाहिँ
म पनि आएछु। हेलो।
यस्तो छन् गाइज, ऊ बोलाउनुहुन्न, फ्यान्सहरू आइहाल्छन्, हेर्न सक्नुहुन्छ गाइज। गाइज ठुलीको चाहिँ
मलाई यसले कति फोकस गर्दो रहेछ, मेरो बेइज्जतै गर्दैछ, कति फोकस गर्दो रहेछ, मेरो बेइज्जतै गर्दैछ।
ठुली आज हामी कहाँ जाँदैछौँ भनेर?
आज हामी गाग्री ताल जान्छौँ, हाम्रो बुवाको पुर्ख्यौली ऊ भएको ठाउँमा। अनि हाम्रो ठुली बुढी फुपू हुनुहुन्छ, अनि फुपूलाई पनि भेट्न जान्छौँ सबैजनालाई। ल सबैजना।
ओ हेलो गाइज, यस्तो लुगामा जानु त यार। गाइस हेर्नु यस्तो मालिस भइरह बिरियानाको। आमा सबजना तयार भइसक्यो, हेर्न सक्नुहुन्छ सबजना। यहाँ चाहिँ ल गाइज सबजना चाहिँ तयार भइसक्यो होइन, सबजना तयार भइसक्यो। ओ ल ल हेलो हेलो, अब चाहिँ हामी जान लागेको होइन। अब चाहिँ म होइन छु यहाँ चाहिँ यस्तो छैन गाइज, यस्तो हरियाली। हेलो है गाइज, जुत्ता लामै। गाइज हामी चाहिँ कता जाँदै रे मम्मी?
आज मेरो बुवाको जेठी दिदीको घर गाग्रीताल जाँदैछौँ। मेरो ठुली फुपू हुनुहुन्छ, बुढी हुनुभएको छ। बुढी फुपूलाई आज भेटघाट गर्न जाँदैछु म। लगभग मैले 52 सालदेखिबाट फुपूलाई भेटेको छैन। 52 सालपछिको मेरो पहिलो भेट हुनेछ फुपूसँग। म एक्साइटेड पनि छु, अनि त्यहाँबाट म रुन्छु पनि होला बुवालाई सम्झेर। म अलिक भावुक पनि भइरहेको छु। म भावुक पनि हुन सक्छु है। त्यहाँ पुगेपछि मलाई बुवाको याद आउन सक्छ। त्यही हो, धन्यवाद।
गाइज यहाँ चाहिँ किनमेल गर्न चाहिँ जाँदै हुनुहुन्छ होइन मम्मीहरू। ल हाम्रो मम्मीहरूको चाहिँ घर यता थियो अरे, यही ठाउँमा यो खेत छ नि पुरा। फेरि फेरि चाहिँ हाम्रो सैमा र हाम्रो सरला आन्टी चाहिँ जन्मेको ठाउँ हो। यहाँ जन्मथलो यहाँ जन्मिनु भयो। उहाँ माथि चाहिँ कता डाँडामा, कता डाँडामा।
म त अमलेश्वर जान्छु हो, जहाँ बिहे गरेँ त्यही हो।
कोशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भयो। कोशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भयो। तिमीलाई हेर्दा।
यो एउटा 20 रुपियाँ खानु। ए लोकल चना है, कति राम्रो।
तिमीलाई हेर्दा
भन्नु त ठुली।
ल राम्रो भ्लगर के अरे टिकटक भनौँ के भन्छ अरे फोटो खिचिस् भने नि तैँले।
यस्तो गर्ने
फोटोग्राफर राम्रो भइस् भने अनि यस्तो गर्ने क्यामेरा, अनि यस्तो गर्ने क्यामेरा।
भने हामी चाहिँ गाग्री ताल जाम्ला, सँगै फोटो खिचौँला भन्ने, सँगै फोटो खिचौँला भन्ने।
यहाँ चाहिँ मेरो मम्मी चाहिँ एकचोटि बग्नु भएको थियो अरे होइन गाइज।
यो नेवारे खोलोमा ठुलो भएछ।
नेवारे हँ?
के भयो? ठुलो जस्तो भएछ खोलो।
के भयो यस्तो? के भयो यस्तो?
तिमीलाई हेर्दा मन मेरो हलचल भयो, कोसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भयो।
ओ my God aunty कुर्नु भयो। ओ my God aunty कुर्नु।
दाइ भन्नु त उभिएर यो के खोला भन्नु?
नेवारे खोला।
नेवारे खोला।
कसरी?
चिप्लो भाइ त के छैन, ठिक छ ठिक छ, केही छैन भाइ है।
के भयो?
गानेगेडीको रुख थियो होइन है, गानेगेडी यस्तो घोटेर
बालेन दाइको हाम्रो ठुल मम्मी पढेको स्कुल होइन गाइज।
नाम पढिदिनु
ठुल मम्मी श्री नेपाल राष्ट्रिय चन्द्रगङ्गा माध्यमिक विद्यालय होइन गाइज।
गाग्रीताल जाने बाटो हो होइन, पहिला यो बाटो खुलेको थिएन, हामी त जङ्गलबाट जान्थ्यौँ, डराउँथ्यौँ यहाँ बाघहरू आउँछ भनेर यो यति जङ्गल बाटोमा यसरी दौडिन्थ्यौँ हामी। पहिला यता घर थियो हाम्रो,
लड्दिन।
हामीले उता घर बनाएको। आज हामी त्यतै जाँदैछौँ। रमाइलो भइरहेछ, धेरै चेन्ज भएछ।
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, मौसीमा बसी।
थाकल लिइदिनु जानुभएको है भिनाजु चाहिँ हाम्रो भिनाजु।
कतै हातमा लिएर यहाँ तलको पहिलाको डन्ठो नि अनि
सबै औषधिमा काम लाग्छ है। त्यो मेल भयो के हो यहाँ थियो होला।
तिमीलाई हेर्दा मन मेरो हलचल भयो। कोशीमा बसी
भन्नुहोस् मम्मी, तपाईँलाई गाग्रे ताल आएकोमा कस्तो लाग्यो?
हाम्रो मम्मीहरू ऊ पर बस्नुहुन्थ्यो अरे, पानी लिन चाहिँ यहाँ आउनुहुन्थ्यो अरे ताउलेरमा। अनि यहाँबाट बिहान 4 बजे नै पानी लिएर जानुहुन्थ्यो अरे डोकोमा गाग्री राखेर। नभए हजुरबुवाले बेसरी गाली गर्नुहुन्थ्यो अरे।
ताउलेर
ताउलेर त्यस्तो भन्छ।
त्यो अगाडि
ताउलेर त्यस्तो रहेछ। त्यही
यहाँ हाम्रो 5 बिघा अनि पञ्चबले भन्नेहरूको 6 बिघा थियो यहाँ
जग्गा यो एरियामा।
जग्गा।
अहिले हाम्रो एक कट्ठा पनि छैन।
ओ होइ जय हो, वास आशीर्वाद बाबु। ओ होइ जवाब।
नमस्ते
बाबु, आशीर्वाद। ल कामदामी हुन्छ होइन?
मैले चाहिँ
ल ल जा बाबु बस्ने।
यत्रो भइसकेको छ हेर्नु त।
धेरै वर्षमा
कति
कति भयो निस्किनु भएको?
12 वर्ष लाग्छ अब।
ल ल, बुवालाई देखेन।
सर्जनको त दुवै छ साइज।
अब आन्टी हामी कहाँ जाँदैछौँ भन्नु?
अब हामी हाम्रो ठुली फुपू, मेरो बुवाको जेठी दिदीको घर जाँदैछौँ हामी चाहिँ।
हामी अब
बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको। फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको। फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको। फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको। मौसीमा बसी तिमीलाई हेर्दा
यस्तो नभन, यस्तो आँखाले हान्छु नि उल्टो हातले अहिले चाहिँ। यस्तो नभन, यस्तो आँखाले हान्छु नि उल्टो हातले अहिले चाहिँ।
मन मेरो हलचल भयो। कोशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भयो।
गाइज, हामी चाहिँ गाइज होइन माथि गएर आइसक्यौँ, धेरै जसो सिधिसक्यो होइन हामी घुमेको आन्टी?
घुमिसक्यौँ हामीले, आफन्त भेटिसक्यौँ।
त्यही
अब चाहिँ घर फर्किने क्रममा छौँ।
आगो लाग्यो गाइज, तपाईँहरूले देख्नु भएन होला तर त्यहाँ चाहिँ आगो लागिसक्यो, अलिकति देखिने रहेछ मुस्लो। आगो लाग्यो, आगो लगाएको है गाइज।
ए धोएर खान्थे।
ओ जेठो छोरा के छ?
मोटु पत्लु खेले।
ल गाइज हामी चाहिँ आइपुगिसक्यौँ होइन, क्यामेरा नै गऱ्यौँ होइन यसरी देखाउँ होइन। हामी चाहिँ आइपुगिसक्यो, खानासाना खाइओरी होइन हामी बसिसक्यो। पहिला आउट्रो चाहिँ हिजो मैले उता दिएको थिएँ, आज चाहिँ यतै दिन्छु, राति भइसक्यो। त्यस्तै गरी म अब भोलि अर्को भ्लग आउँछ, त्यति बेलासम्म यो चाहिँ फटाफट एडिट गरेर हाल्छु म। त्यही भएर भ्लग राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। म भेट्छु तपाईँहरूसँग नेक्स्ट भिडियोमा।